नमस्ते सबैलाई। म नेमकान्त डाँगी। म एउटा सामान्य मान्छे, होटल व्यवसाय सम्बन्धित आबद्ध एउटा मान्छे हुँ। मेहनत गरेर, परिश्रम गरेर आफ्नो जीविकोपार्जन गर्ने एउटा कर्मशील एउटा नेपाली नागरिक। खासै म त 40 वर्ष क्रस त भइसकेँ। म कुनै पार्टीको, कुनै पनि पार्टी, न काङ्ग्रेस न एमाले न माओवादी, अरू कुनै पनि पार्टीमा आबद्ध चाहिँ छैन। म अहिलेसम्म कुनै पनि पार्टीको क्रियाशील सदस्यता अथवा कुनै पार्टी सम्बन्धमा चाहिँ छैन। तर भोट हाल्ने हाम्रो अधिकार हो। भोट हालियो होला, कुन कुन पार्टीलाई हालियो होला, त्यो चाहिँ व्यक्तिगत विचार भयो। र मैले 10 वर्ष जनयुद्ध, माओवादी द्वन्द्वकाल जनयुद्धले परिचित छ, त्यो पनि भोगेँ। 62-63को आन्दोलन पनि भोगेँ मैले। र केही आशा पलायो, केही देशलाई चाहिँ केही हुन्छ कि भन्ने कुराहरू भयो। केही अलिकति थोरै विकास भए पनि तर यत्रतत्र भ्रष्टाचार चाहिँ धेरै भयो, हरेक ठाउँमा भ्रष्टाचार भयो। यही कारणले हामीलाई पनि सम्पूर्ण नेपालीहरूलाई चाहिँ यी नेताहरू, यी भ्रष्टाचारीबाट केही बन्छ जस्तो लागेन। तर त्यही कुराहरू कन्टिन्यू भइरह्यो। र अहिले नर्मल्ली हामी सम्पूर्ण नेपाली नागरिकहरूको लागि, नेपालीहरूको लागि एउटा खुसीको कुरा पनि हो र केही दुःखका कुराहरूले खुसी दिएको छ। जेनजी ग्रुपको जुन एउटा आन्दोलन भयो 2082 साल भदौको 23 गतेदेखि सुरु भएको आन्दोलन, 23 गते धेरै दिवङ्गत हुनुभयो, मृत्यु भयो 19 जना। अनि 24 गते गरेर अहिलेसम्म आउँदा, अहिले 28 गतेसम्म आउँदा लगभग धेरैजनाको मृत्यु भएको अवस्था छ। जेनजी ग्रुप पनि मैले चाहिँ पहिलाको खासै म अनभिज्ञ थिएँ यो क्षेत्रमा, म राजनीतिमा चासो राख्ने व्यक्ति पनि परिनँ। म आफ्नो कामतिरै बढी फोकस, अब अलिअलि केही कुराहरू न्युजहरू पत्रपत्रिका हेर्दाखेरि अथवा सामाजिक सञ्जाल हेर्दाखेरि यो आन्दोलन हुनुभन्दा 2-4 दिन अगाडि हल्का जेनजी पुस्ता भन्ने कुराहरूको उसको बारेमा हल्का थाहा थियो। र जब 23 गते आन्दोलन भयो, जब 24 गते आन्दोलन भयो, त्यसपछि बल्ल मैले जेनजी के रहेछ त भनेर एउटा सामाजिक सञ्जाल, युट्युब चारैतिर हेर्दाखेरि यसको बारेमा बुझ्न पाएँ। यो पुस्ताले खासमा त नेपोटिजम, नो नेपोटिजम नो करप्सनको विषयलाई नै बढी फोकस गरेको देखिन्छ र यसमा साथ दिने धेरै नेपालीहरूको छ। जसरी भ्रष्टाचार धेरै भएको छ देशमा, धेरै अनावश्यक फजुल खर्चहरू धेरै भइरहेको छ, कोही धनी धेरै धनी भइरहेका छन्, कोही गरिब गरिब अझ धेरै गरिबीको रेखामुनि छन्, समानता छैन, एउटा बोल्ने अधिकार छ तर देशमा चाहिँ विकास भएको छैन। कुनै पनि बाहिरको देश हेरौँ, विदिन 5 मिनटमा चाहिँ त्यहाँ के भएको हरेक कुराहरू नियालिन्छ, त्यसको चाहिँ गलत भएको ठाउँमा गलत भनिन्छ, सही भएको ठाउँमा सही भनिन्छ। तर यहाँ त के छ भन्दाखेरि जसले गलत गर्यो त्यो चाहिँ सही हुन्छ, जो निर्दोष छ, जोले गलत गरेको छैन त्यसलाई चाहिँ जेल हालिन्छ। त्यस्तो अवस्था हुन आयो। र अहिले विभिन्न पत्र पत्रिका, विभिन्न सामाजिक सञ्जाल, हाम्रो यो मिडियाहरूमा पनि अहिले केही त्यो सुन्दा सुन्दा हेर्दा हेर्दा फरक फरक धारणाहरू आउँछन्, फरक फरक कुराहरू आउँछन्, यो पनि सही यो पनि सही भन्ने जस्ता कोही कुराहरू, यसले गर्दा झन् कन्फ्युजनमा ल्याइरहेछ।
यो पनि गलत गरेको छ, त्यो पनि गलत गरेको छ, केही कुराहरू त उजागर गर्दै सही कुराहरू पनि ल्याएको छ, तर धेरैजना कन्फ्युजमा छ। हाम्रो देशमा चौथो अङ्ग सञ्चारकर्मीले पनि, सञ्चार क्षेत्रले पनि यसलाई चाहिँ राम्रो तरिकाले गर्यो भने जनता सामु सत्य तथ्य राम्रोसँग ल्यायो भने त्यो पनि कुराहरू राम्रो हुँदै जान्छ। हिजो अस्तिको अवस्थामा चाहिँ कतिपय न्युजहरू कतिपय सामाजिक सञ्जालमा सेनापतिले कु गर्दैछ, राष्ट्रपतिलाई राजीनामा देऊ भनिरहेछ, यस्तो गरिरहेछ, उस्तो गरिरहेछ, यति त्यो माइन्ड डाइभर्ट गर्नलाई त्यति न्युजहरू, फेक न्युजहरू आइरहेको थियो। तर वास्तविकता त्यो होइन रहेछ, अलग रहेछ। सेनापतिले चाहिँ एकदम राम्रो भूमिका निर्वाह गर्नुभएको छ। यो नेपाली जनता र इतिहासले चाहिँ उहाँलाई चाहिँ सम्मानका साथ एउटा इतिहास रच्नुभएको छ र उहाँको मध्यस्थकर्ता र उहाँकै देनले गर्दाखेरि अहिले चाहिँ केही सहज भएको छ वातावरण। र अबको पनि समयमा चाहिँ हामी नसच्चिने हो, भ्रष्टाचार गरिरहने हो, त्यही बुढो उमेरको नेता एउटै नेतृत्वमा बसिरहने हो भनेपछि अझै पनि यो चाहिँ देशमा झन् भयानक दुर्घटनाहरू घट्न सक्छन्। र मैले चाहिँ अब अन्तमा के भन्न चाहेँ भनेपछि हामी नेपाल स्वर्गीय स्वर्ग जस्तो नेपाल, एकदम नेचुरल ब्युटी भएको देश, माउन्ट एभरेस्ट, हरेक क्षेत्रमा यति स्वर्ग जस्तो देशलाई चाहिँ पुरै कङ्काल बनाउने नेतृत्ववर्गहरूले, कङ्काल बनाउने हाम्रा कपुतहरूलाई चाहिँ प्लिज सचिनुहोस्, फेरि उठ्नुहोस्। नो करप्सन, नो नेपोटिजम भन्ने कुराहरूलाई चाहिँ हजुरले अँगालेर अगाडि बढ्नुभयो भने फेरि समय आउनेछ तपाईँहरूको पनि। त्यति त हो, देशलाई शान्त चाहिएको, करप्सन नगरेको, बाटोघाटो यस्तो छ, कुनै एउटा सामान्य सानो काम गर्दाखेरि कति समस्या परिरहेछ। एउटा वडामा जानुहोस्, एउटा सरकारी उसमा जानुहोस्, योबाट त्यो, त्योबाट त्यो, उताबाट उता, यताबाट उता, यो नम्बर त्यति नम्बर, तपाईँलाई कति तनाव छ हामी सब जनतालाई। र पावर पहुँचमा भएकालाई चाहिँ उतिखेर विदिन 5 सेकेन्डमा काम बन्छ, राइट? त्यसकारण यी यावत समस्याहरू समाधान होस्। सबै डिजिटलाइज समय आइसक्यो, यसलाई चाहिँ त्यसरी जानुपर्छ। बाहिर विदेश जाने वातावरण नबनोस्। नेपालमै के गर्छु, नेपालमै गर्छु, नेपालमै मिहिनेत गर्छु, माटोसँग खेल्छु भन्ने वातावरण निर्माण होस्। हरेक नेपाली चाहिँ नेपालमा आउन सकुन्, विदेश पलायन नहुन्। हाम्रा छोराछोरी पनि विदेश विदेश भन्छन् अझै अहिले पनि, किनभने सबैको लहर चलिसक्यो, सबै अस्ट्रेलिया, सबै अमेरिका, सबै जापान, सबै बाहिर युरोप। अनि सकिन्छ नेपालमै हाम्रो उत्पादन गर्ने, जस्तै धरानको मेयर साहब हर्क साम्पाङ जस्तो हामी सबैले गऱ्यौँ, श्रमदान गऱ्यौँ, मेहनत नेपालमै गऱ्यौँ भने के छैन र, सबको चिज छ। एउटा किचन भान्सा चलाउनलाई एउटा आमाले कति मेहनत गर्नुभएको हुन्छ, हरेक चिज कन्ट्रोल गरेर एउटा किचनमा चाहिँ खाना पाक्छ, कुनै पनि खेर जाँदैन, अट्कलेर मुठीले यसरी अट्कलेर उहाँहरूले पकाउनुहुन्छ भने यसरी नै देशलाई पनि हामी सबैजनाले कुनै पनि ठाउँमा चुहावट नहुने हिसाबले, भ्रष्टाचार नहुने हिसाबले सही तरिकाले गऱ्यौँ भनेपछि देश बन्छ, माथि उठ्छ, देशको अर्को सुनौलो सपना सुनौलो अक्षरले लेखिन्छ। जय देश, सम्पूर्णलाई चाहिँ सलाम।